आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू।
जीटीए अध्यक्ष अनित थापाले आज मिरिक अन्तर्गत सौरेनी नजिक पानीगोलाईदेखि मर्मा जाने तथा सौरेनी बस्ती बेसी आदि क्षेत्रका पहिरो प्रभावित क्षेत्रको भ्रमण गरेका छन्। गत केही दिन अघिदेखि परेको अविरल वर्षाले ठाउँ ठाउँमा भीषण पहिरो गएको कारण स्थानीय मानिसहरू धेरै प्रभावित बनेका छन् भने स्थानीय क्षेत्रको यातायातमा पनि निकै बाधित बनेको छ। उक्त समस्यालाई मध्यनजर राख्दै क्षेत्रको स्थिति बुझ्न जीटीए अध्यक्ष अनित थापा उक्त क्षेत्रहरूमा पुगेका थिए। तिनले सौरेनी नजिक पानीगोलाईदेखि मर्मा जाने बीचको काँसी खोला लगायत वरिपरिको पहिरो प्रभावित क्षेत्रको निरीक्षण गरी पहिरो पीडित परिवार लगायत स्थानीय प्रतिनिधिहरूसँग भेटवार्ता गर्दै स्थितिको जानकारी लिएका छन्। थापाले यस अवधि पहिरो पीडितहरूलाई राख्नको निम्ति एउटा अस्थायी शिविर निर्माणको निम्ति आवश्यक च्यादर लगायत अन्य सामग्रीहरू दिने वचन दिएका छन्। चेयरम्यान थापाले क्षेत्रमा गएको भीषण पहिरोको रोकथाम गर्न सम्बन्धित विभागसँग सम्पर्क गरी समस्याको समाधान गरिदिने जनाएका छन्।
21 दिन चाहिँ बिहानखेरि यो 6:45 7:45को बिहानको सिर्फ 45 मिनट आधी घन्टाको पानी चाहिँ यो घटना घट्यो। त्यसपछिबाट चाहिँ ठुलो जुन चाहिँ त्यो खोलाहरू बत्यो, त्यसले चाहिँ धेरै गाउँको हाम्रो लगभग 1.5 1.75 किलोमिटर जस्तो चाहिँ यहाँदेखिको हाम्रो पानीखोला एरियादेखिको तल बुङकुलुङको छेउ बेसी भन्ने जग्गासम्म चाहिँ पुरै ड्यामेज भएको छ हाम्रो यो चाहिँ एरिया चाहिँ।
हजुर। हजुर। हजुर, हजुर। हजुर।
र त्यसपछि फेरि 23, 24 तारिक, 23 तारिक दिन चाहिँ फेरि यो आर्यको मुनि जुन चाहिँ त्यसलाई चाहिँ हामी पहिला अन्ठाउन्न पाखा भन्छौँ, फरेस्ट जुन चाहिँ फुकुरी फरेस्ट पनि भन्छ, त्यो त्यहाँको पानी त्यहाँको पहिरोले चाहिँ फेरि त्यो गाउँलाई पुरा माथिबाट ढुङ्गा पल्टेर आएर चाहिँ उनीहरूलाई क्षति पुऱ्याउने सम्भावना भएकोले गर्दा हामीले हिजोको दिनमा 23 तारिकको दिनै हो सबै गाउँको मान्छेलाई एक ठाउँ राखेर मैले मेरै घर खास गरेर चाहिँ यो रिलिफ क्याम्पमा बस्ने चाहिँ 27 घरको छन् र बाँकी अझै 3टा घर चाहिँ अब रिलिफमा बस्ने भए पनि उहाँहरूको पनि घर चाहिँ अब पहिरो तान्नेवाला छ र एउटा घर चाहिँ पहिरोले तानिहाल्ने सम्भावना।
हजुर। हजुर। चाहिँ 27। हजुर, हजुर।
नेश्नल पिपल्स पार्टी अब पहाडमा विकास, चिन्हारी लगायत विभिन्न मुद्दाको योजनाहरू लिएर काम गर्ने भएको छ। उक्त पार्टीले कालेबुङ जिल्लाको निम्ति एडहक कमिटी पनि गठन गरिसकेको छ। यसै विषय लिएर आज आफ्नो पार्टीको मूल उद्देश्यमाथि नर्थ बेंगल संयोजक केन्जा फोनिकले पत्रकार सम्मेलन डाकी विस्तृत जानकारी दिएका छन्।
अब त्यो चाहिँ तपाईँलाई म कसरी भन्नु भने अब म चाहिँ एउटा रिजनली हेर्छु। मैले अघि नै तपाईँलाई भनिहालेँ, एउटा एनइसीकै कुरा गरिहालेँ है। अब प्रोजेक्ट सेयरिङहरू मलाई चाहिँ पोसिबल जस्तो लाग्छ। अब जस्तै तपाईँलाई सिम्पल इक्जाम्पल दिन्छु। अब पिएमएसवाई जुन चाहिँ छ, पिएमएसवाई जुन चाहिँ छ, अब आज बङ्गालमा त 13 लाख मेट्रिक टन माछा बिक्री हुन्छ, सबैलाई थाहा छ नि कुरा त, भएकै कुरा हो। यो फ्रन्ट एन्ड स्किम्सहरू छ, तर आएकै छैन नि यहाँ, होइन? तर we can divert that through हाम्रो च्यानलबाट डाइभर्ट गर्नु सक्छ नि। आज प्राइभेट इन्भेस्ट अभियसली त्यो गर्नु पऱ्यो नि त, हामीले त्यो त गर्नै पऱ्यो नि त।
भन्नु मतलब तपाईँहरूले बाटो देखाउने यहाँको जनतालाई विकासको लागि।
एउटा स्टेप त अगाडि एउटा प्लेटफर्म त दिनु पऱ्यो नि त। अब आज त्यत्रो मान्छेहरू फर्केर आएको छ, फर्केर अब त्यसमा मेरोमा डेटा छैन हो, तर मलाई के लाग्छ भने तपाईँलाई के लाग्छ, भएको छ?
भन्नु मतलब अहिले यहाँको राज्य
तपाईँलाई के लाग्छ? तपाईँ भन्नुहोस् न यो कुरा। त्यही त मैले काउन्टर क्वेसन, मलाई लाग्छ भएको छैन, सिधै कुरा हो, मलाई भएको छैन। एउटा कुरा प्लेटफर्म बनाउने कुरा हो, एउटा कुरा मुद्दा कुरा हो नि त दाजु। यो त तपाईँ मान्नुहुन्छ नि त होइन? सेपरेसन त एउटा के हो, मुद्दा हो नि, सबैको सेन्टिमेन्ट छ नि त। यो त आज अहिले दिन भएको होइन नि त, यो त 100 वर्ष म जन्म अगाडि पनि भएको कुरा हो नि त यो त। त्यसमा त हामी स्योर छ नि दाजु, त्यसमा हाम्रो कमिटमेन्ट छ नि त, हाम्रो लिडरदेखि लिएर अहिलेसम्म भोलि अन्त इम्पोर्टेन्ट यो पनि छ नि त दाजु। एमा त गएर त अब यो त हामीले कराएको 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 त अब नभनेको मैले देखेको त 34 वर्ष भयो नि त दाजु। 34 वर्ष यो पनि भएन, यो पनि त भएन नि त, कहीँ त सुरु गर्नु पऱ्यो नि त दाजु। त्यो पोलिटिक्स हो दाजु, पोलिटिक्स हो। पोलिटिक्समा there no friend, there no enemy नि दाजु। पोलिटिक्सको माने के हो? पोलिसी मेकिङ त हो दाजु। Policy making is nothing but lobbying त हो। अन्त हाम्रो लबिङ गर्ने क्यापासिटी छैन नि त दाजु। र आज म एनपिपी जोइन गर्ने थिइनँ नि, मेरोमा क्यापासिटी छैन म कालिम्पोङबाट लोकल पार्टी खोल्ने, मेरोमा हालत के हुन्छ, बागपुलसम्म त हो, त्यहाँ त मेरो चल्दैन नि।
दार्जिलिङ जिल्लाका लोकसभा सांसद राजु विष्टले संसद भवनमा दार्जिलिङ जिल्लाको विभिन्न समस्या सहित गोर्खाल्यान्ड मुद्दाको उचित समाधानको कुरा उठाउँदा सिलगढीमा एउटा साम्प्रदायिक दल जय बंगलाले पुतला जलाउनु कानून अनि संविधानको विरुद्ध रहेको बताउँदै भाजपा दार्जिलिङ जिल्ला समिति अध्यक्ष मनोज देवानले यस्ता करतुत गर्ने अधिकार कसले दियो भनी प्रश्न गरेका छन्। अध्यक्ष देवानले भारत देश विश्वको सर्वबृहत लोकतान्त्रिक देश भएको कारण देशका कुनै पनि जनताले आफ्नो अधिकारको कुरा गर्न सक्छन्, तर दार्जिलिङका लोकसभा सांसदले आफ्नो क्षेत्र अनि जनताको आकांक्षाबारे बोल्दा यसरी जनप्रतिनिधिको पुतला जलाउने साम्प्रदायिक दलहरूलाई राज्य सरकारले कानूनी कारवाही गर्नुपर्ने माग गरेका छन्। देवानले भाजपा पार्टी अनि केन्द्र सरकार गोर्खा जातिप्रति इमान्दार रहेको तथा गोर्खा जातिको निम्ति पार्टीले राजनीतिक स्थायी समाधानको पक्षमा चाँडै नै न्याय दिने कुरामा आफू आशावादी रहेको दावी गरेका छन्।
हेर्नुहोस्, अघि मैले भनिहालेँ, भारत एउटा संसारको सबैभन्दा शक्तिशाली लोकतान्त्रिक देश हो। अनि यसमा कुनै पनि एउटा सांसदले आफ्नो क्षेत्रबाट गयो, जितेर गएपछि र देशको सर्वोच्च एउटा प्रतिनिधि सभामा उसले आफ्नो क्षेत्रको समस्या राख्ने पूर्ण अधिकार छ। अनि जनतालाई पनि भारतको संविधानले जुन चाहिँ मौलिक अधिकार दिएको छ, जुन चाहिँ राजनीतिक अधिकार दिएको छ, त्यो अधिकार अनुसार हामीले संसदमा हाम्रो प्रतिनिधिले त्यो आवाज उठाउन पाउन पर्छ। अनि त्यसैको आधारमा आज राजु विष्टज्यूले यस क्षेत्रको जुन समस्या छ, जुन पर्मानेन्ट पोलिटिकल सल्युसन छ, जुन चाहिँ गोर्खाल्यान्ड मुद्दालाई चाहिँ चाँडोभन्दा चाँडो पहल गरेर समाधान गरिदिनुपर्छ भनेर जुन आवाज उठाए, अनि आवाज उठाउने बित्तिकै आज सिलगढीमा उहाँको विरुद्धमा, संसदको विरुद्धमा एउटा पुतला जलायो र यो एकदमै यो बेकानुनी हो, यो कानुनको विरुद्ध कुरा हो। किनभने एउटा देशमा आफू एउटा नागरिकले कुनै आवाज उठाउँदैछ, कुनै माग गर्छ भने यो देशको अर्को नागरिकले कहिले पनि त्यसलाई विरोध गर्दैन, किनभने देशको नागरिकको हितको कुरा हुँदैछ। तर आज जुन प्रकारले गोर्खाहरूको हितमा जुन प्रकारले विरोध गरेर संसदको पुतला जलाउनु भनेको त्यो सरासर कानुनको विरुद्ध हो। अनि आज जसले पनि जुन पुतला जलाए, त्यो पुतला जलाउने कोहरू हो त? आज जुन पश्चिम बङ्गालमा जुन प्रकारको आज अवस्था छ, कुनै पनि राजनीतिक दलले केही कार्यक्रम गर्नु पर्दाखेरि अनुमति लिनुपर्छ अनि कुनै पनि सरकारको विरुद्ध रहेको कुनै पनि राजनीतिक दलले कुनै राजनीतिक कार्यक्रम गर्नु पाउँदैन, अनुमति लिनुपर्छ भन्ने यस्तो अवस्थामा आज जुन जसले पुतला जलाए, जुन गुटले पुतला जलाए, उनीहरूलाई कसले अनुमति दियो अनि कसको इसारामा चाहिँ उनीहरूले त्यो काम गरे त? म यही प्रश्न गर्न चाहन्छु कि सरकारलाई कि उनीहरू बङ्गलादेशको नागरिक हो कि या देशको हाम्रो भारतवर्षको नागरिक हो, त्यो राज्य प्रशासनले उनीहरूलाई खोज्नुपर्छ अनि राज्य प्रशासनले उनीहरूलाई कानुनी तौरमा उनीहरूलाई शास्ति दिनुपर्छ भन्ने हाम्रो माग छ। र आज म यही भन्न चाहन्छु फेरि पनि तपाईँहरूको यो माध्यमद्वारा कि जुन प्रकारले हाम्रो राजु विष्टज्यूले सांसदले जुन संसद भवनमा 1.5 करोड गोर्खाहरूको जुन आवाज बुलन्द गराएको छ, त्यसको निम्ति उहाँलाई हामी चुली चुली धन्यवाद दिन चाहन्छौँ।
पुल बिजनबारी गोक समष्टि अन्तर्गत 2354 बुथ कमिटिको आयोजनामा आज समष्टि सभापति एसएम राईको प्रमुख आतिथ्य औ सोमबहादुर भुजेलको सभापतित्वमा सभा सम्पन्न भयो। उक्त सभामा 1986 सालदेखि गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा रही आएका 25 घर परिवार स्वेच्छापूर्वक गोजमुमो विनय खेमामा सामेल भएका छन्। गोजमुमोमा सामेल हुनको औचित्य सभालाई राख्दै सन्तकुमार छेत्रीले विगत 1986 देखि गोरामोमोमा सक्रिय रही आई 2019 चुनावमा नेताहरूको आह्वानमा सांसद र विधायक चुनेर पठाए पनि आजसम्म कुनै प्रकार सहुलियत नआउनु तर हामी जनसाधारणहरूलाई केवल मतदाताको रूपमा मात्र प्रयोग गर्दै आएको स्पष्ट भएपछि आज उसो समष्टि नेतृत्व एसएम राईमाथि पूर्ण विश्वास राख्दै गाउँ समाज एवं भावी पिँढीको उत्थान भएर जाओस् भनी गोजमुमो विनय खेमालाई इमान्दारपूर्वक सहयोग गर्ने प्रतिबद्धता जनाएका थिए। आज सामेल सदस्यलाई समष्टि सभापतिले पार्टीको झण्डा प्रदान गरी सबैलाई स्वागत जनाएका थिए। विनित कोइरालाद्वारा सञ्चालित सभालाई समष्टि सभापति एसएम राई, सहसचिव गंगा प्रधान, राजेश सुब्बा, महकुमा सदस्य वाइवीर सुब्बा, उपसभापति हर्कराज राई, सचिव दीपक तामाङ आदिले वक्तव्य राखेका थिए। सिलगढी प्रधाननगर थाना पुलिसको गाडी कुचबिहारमा दुर्घटनाग्रस्त हुँदा एकजना पुलिसकर्मी सहित चारजनाको मृत्यु भएको छ। कुचबिहारको खुर्सियारबाडीमा उक्त दुर्घटना भएको हो। दुर्घटनामा एकजना पुलिसकर्मी सहित चारजनाको दर्दनाक मृत्यु भएको छ भने पुलिस प्रशासनमा शोकको लहर छाएको छ। प्राप्त जानकारी अनुसार सिलगढीको प्रधाननगर थानाको पुलिसको गाडी साहेबगञ्ज थानाबाट फर्किँदै गरेका थिए। यसै समयमा खुर्सियारबाडी स्थित एउटा तालाबमा उक्त गाडी झरेको बताएको छ।
घटनाको सूचना पाउनसाथ घोक्साङ्गा थानाको पुलिस घटनास्थलमा पुगी गाडीलाई तालाबबाट निकालेका थिए। उक्त दुर्घटनामा पुलिसकर्मी गोविन्द सेन, ज्योत्सना कर, ज्योत्सनाको छिमेकी प्रदीप देवनाथको मृत्यु भएको छ। यता उक्त दुर्घटनामा पुलिसको जाँच अधिकारी विश्वजित दास चन्दन, महिला कन्स्टेबल चन्दना पाल, आरोपी कैलाश दास घायल भएका छन्। गाडी चालक रञ्जन सरकार उक्त घटना पश्चात फरार रहेको जनाएको छ।
গতকাল সন্ধ্যায় শিলিগুড়ির প্রধাননগর থানা থেকে এসআই বিশ্বজিৎ দাসের নেতৃত্বে একটা প্রাইভেট গাড়ি, যেটা আমাদের উদ্যোগ বলে একটা এনজিওর পক্ষ থেকে দেওয়া হয়েছিল, সেটা নিয়ে সাহেবগঞ্জ থানায় 599/2020 একটা কেসের একজন আসামি এবং ভিকটিম গার্লকে ধরতে টিম আসে। তাকে উদ্ধার করে তারা এসেছিল গতকাল সন্ধ্যায়। তারা উদ্ধার করে আজকে সকালবেলা যখন ফিরছিল, ঘোকসাডাঙ্গার শান্তি ক্লাব মোড়ের কাছে, আমাদের ওটা হচ্ছে জায়গাটার কি না কুশিয়ার বাড়ি, কুশিয়ার বাড়িতে সকাল 7:15 নাগাদ একটা দুর্ঘটনা ঘটে। গাড়িটা প্রায় 70 থেকে 80 কিলোমিটার স্পিডে যাচ্ছিল। ড্রাইভার সারা রাত চালানোর জন্য ড্রাউজিনেস ছিল এবং সামনে একটা কুকুর চলে আসে। তাকে বাঁচাতে গিয়ে গাড়িটার ডান দিকে একটা গভীর গর্তের মধ্যে পড়ে যায়, যাতে 5 থেকে 6 ফুট জল ছিল। ড্রাইভার সঙ্গে সঙ্গে কোনোভাবে বেরিয়ে একটা লাইন ট্রাক ধরে পালিয়ে যায়। স্থানীয় মানুষ এবং ওখানে দূরে থাকা একটা পুলিশের ভ্যানে এসে পুলিশকর্মীরা এসে সবাইকে উদ্ধার করে। সেক্ষেত্রে 4 জন মারা গেছেন, একজন পুলিশকর্মী, একজন ভিকটিম গার্ল, তার মা এবং তার কাকু, আর 3 জন আহত হয়েছেন, এসআই বিশ্বজিৎ দাস, এলসি চন্দনা পাল এবং যে অ্যাকিউজড যাকে ধরতে এসেছিল সেই কৈলাস দাস। তাদের সবাইকার অল্প বিস্তর চোট লাগে, মারাত্মক কিছু নয়। তাদের সবাইকার ঘোকসাডাঙ্গা বিপিএইচসিতে প্রাথমিক চিকিৎসা চলছে, তারা সবাই সুস্থ আছে।
खरसाङको लङभ्यू चियाबारी बुधबारदेखि खोलिएको छ भने आज दोस्रो दिन पनि श्रमिकहरू कमानमा पुगेर काम गरेका छन्। यसरी लगभग 42-43 दिनसम्म बन्द अवस्थामा रही बुधबारदेखि लङभ्यू चियाबारी खोलेका हुन्। चियाबारी बगानमा पुगेका लङभ्यू चियाबारीका श्रमिकहरूले बगान खोलाउन पहल गरिदिने जीटीए चेयरम्यान अनित थापाप्रति आभार प्रकट गरेका छन्। चियाबारीमा मेलोमा लागेका लङभ्यू चियाबारीका श्रमिकहरूले यसरी श्रमिकहरूको पक्षमा पहल गरेर बगान खोलाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिएको भन्दै जीटीए चेयरम्यानप्रति धन्यवाद ज्ञापन गरेका छन्। त्यसरी नै बगानको एकजना स्टाफले बगान खोलिदिएकोमा धेरै खुसी रहेको बताउँदै यसको निम्ति आफूहरू जीटीए चेयरम्यान अनित थापाप्रति धन्यवाद प्रकट गर्दछौँ भनी बताएका छन्।
र हिजोदेखि जुन चाहिँ अब बगान खोलियो है, पुनः सुरु गरियो फेरि काम यहाँको। र यसको लागि जुन चाहिँ हाम्रो जीटीए चेयरम्यान श्रद्धेय दाइ अनित थापाज्यूको जुन चाहिँ सकारात्मक पहलद्वारा जुन चाहिँ यो हाम्रो चिया श्रमिक वर्गको एउटा आङमा न्यानो घाम लाग्न जाँदैछ है हिजोदेखि। र यो कुरो लिएर सम्पूर्ण श्रमिक वर्ग उहाँप्रति धेरै खुसी हुनुहुन्छ। श्रमिक वर्गले उहाँप्रति एउटा धन्यवाद एउटा ज्ञापन गर्दैछ। र अहिले फिलहाल बगान मोटामोटी अब आउँछ समय, अलिकति पहिलाको जस्तो राम्रो हुनुलाई अलिकति समय लाग्छ, तर अब यही हो हामीलाई पनि समय, किनभने यो बगानलाई फेरि सुधार्ने र राम्रोसँगले यो बगानलाई काम कुरो गरेर राम्रोसँगले चलाएर जाने यो समय एउटा फेरि पनि हामीलाई एउटा समय हामीले पाएको छौँ, मौका एउटा पाएको छौँ बगानलाई सुधार्ने। र यस्तै गरेर हामीले यस्तो प्रकारले हाम्रो बाहिर गएका कतिजना दाजुभाइ दिदीबहिनीहरूलाई पनि उहाँहरूलाई पनि अब आफ्नै बगानमा आइदिनुहोस्, किनभने अब आफ्नो बगान खोल्यो भन्ने कुराहरूमा उहाँहरूलाई पनि यो बगान चलाएन भने कोअपरेटिभ बनाएर मैले चलाएको हुन्छु भन्ने जुन चाहिँ उहाँले कुरा राख्नुभएको थियो र उहाँले हामीलाई पनि आदेश दिनुभएको थियो र तिमीहरूले एउटा कमिटी बनाउने एउटा तर्खर गर भन्दाखेरि हामीले त्यही बाटोमा लागि परेको थियौँ। र त्यो जुन भन्ने बित्तिकै जस्तै बेलुका साँझ 6 बजे यो कुरो उहाँले राख्नुभएको र बेलुका 8 बजीतिर मालिकले अब पैसा हालिहाल्यो, अलिकति पैसा हालिदियो र यो 3वटा डिभिजनमा एउटा डिभिजनको बोनस हालिदियो। र यो कस्तो खालको हिसाबले हाल्यो अब उसले, र हामीलाई त लाग्यो उसले अब एउटा हाम्रो एउटा चलन उखान पनि छ, त्यस्तै एउटा गाई किनेको जस्तो बैना मारेको जस्तो गर्यो। र त्यस पश्चात हामीले दाजुसँग या एलसी खरसाङ र अनि यो मालिक पक्षसँग कुराकानी चलाउँदाखेरि यिनीहरूले जुन चाहिँ मिटिङ राख्ने भयो र मिटिङ जुन चाहिँ भयो, यो मिटिङमा चाहिँ तपाईँको अब मालिक पक्षले चाहिँ आउँदो अक्टोबर 7 तारिक चाहिँ सबै पैसा हालिदिन्छु भनेर डेपुटी लेबर कमिसनर र एसिस्टेन्ट लेबर कमिसनर खरसाङ उहाँहरूको एउटा उपस्थितिमा चाहिँ मालिक पक्षले जुन चाहिँ अग्रिमेन्ट एउटा सही छाप गरेको छ र त्यसले गर्दाखेरि चाहिँ एउटा हामीले सरकार पक्षको भनाइलाई नै हामीले सिरोपर गरेर यो बगान उहाँहरूको एउटा विश्वासमा अब उसले पैसा हाल्ने रहेछ।
हामीले सुन्यौँ। यो सर्वप्रथम यो बगान खोलिनुमा चाहिँ हाम्रो जुन जीटीए चेयरम्यान छ अनित थापा अनि विनय तामाङलाई चाहिँ हाम्रो जुन यो लङभ्यूको खटिखाने कर्मचारीहरूबाट चाहिँ आन्तरिक हृदयबाट चाहिँ उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। किनभने यो लङभ्यूमा चाहिँ जुन बन्द भएको थियो बगानमा, एकदमै यहाँको मान्छेहरूले चाहिँ हामीले चाहिँ दुःख पाइसकेको थियौँ। यहाँ काम थिए, काम नभएर अरू ठाउँमा जानुपर्ने हाम्रो बाध्यता झेल्नु परिरहेछ र यसरी हाम्रो अध्यक्षको पहलमा यसरी बगानलाई सुचारू रूपमा खोलिदिएकोमा हामी एकदमै उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
Darjeeling Terai Dooars plantation labour union अध्यक्ष बालम तामाङले 20% बोनसलाई लिएर जनतालाई गलत प्रचार नगरिदिने आग्रह विपक्षमा रहेका श्रमिक संगठनहरूलाई गरेका छन्। उनले उक्त बोनस श्रमिक वर्गको मन्तव्य बुझेर नै निर्णय लिएको बताएका छन्।
सर्वप्रथम आज हामी एकदमै अति नै दुखित मर्माहित भएको समयमा हाम्रो दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको नागरिक धजिया समष्टि अन्तर्गत नागरी टी स्टेट युनिट सभापति राजेन प्रधानज्यू उहाँको आकस्मिक निधन भएकोले गर्दाखेरि हामी एकदमै दुखी छौँ। उहाँको शवयात्रामा सामेल हुनको लागि हामी यहाँबाट निस्किनुपर्छ र यसैले उहाँले दिएको ट्रेड युनियनलाई दिएको योगदानलाई हामी आत्मसात गर्दै र उहाँको आत्माले शान्ति पाओस् भन्ने हामी भगवान्प्रति प्रार्थना पनि टक्राउँदछौँ। र साथसाथै दुखी भएको समयमा पनि यसरी प्रेसमिट बोलाएर प्रेसमिट गर्नुको औचित्य के थियो भने विशेष यो बोनस सम्बन्धी जुन प्रकारले विपक्षका साथीहरूले 20% बोनसलाई लिएर जुन प्रकारले अहिले नाना थरीको कुराहरू गर्दैछन् र उहाँहरूलाई मात्रै म यो सुझाव दिनुको लागि र सिधै भन्नु पर्दाखेरि हामी डिटिपिएलको पक्षबाट पनि उहाँहरूलाई एउटा थ्रेट गर्नको निम्ति पनि आज यो प्रेसमिट गर्न लागेको हो। म एउटा दार्जिलिङ महकुमा समिति डिटिडिटिपिएलको सभापतिको हैसियतमा सम्पूर्ण विपक्षका साथीहरूलाई यो जतासुकै जो पाए त्यसैलाई त्यो भुइँफुटर लिडरहरूलाई तपाईँहरूले यसरी भिडियो क्लिप गराएर, अडियो क्लिप गराएर, भाइरल गराएर जनतालाई विभ्रान्ति पार्ने कामहरू गर्नुहुँदैछ र जुन कुरोको हामी घोर विरोध गर्दछौँ। र आज बिहान मात्रै मेरोमा एउटा भोइस मेसेज आइपुग्यो, एसपिडब्ल्यूको धीरज भन्ने मान्छे, किन उसले पनि मलाई त्यही भनेर सम्बोधन गरेको छ। यसले गर्दाखेरि राजनीतिमा अलिकति आफ्नो बोली शैलीलाई पनि सही प्रकारले प्रस्तुत गर्ने म यहाँबाट तपाईँहरूलाई पनि म अनुरोध गर्छु। र यो बोनसलाई लिएर जुन किसिमको माहौल सृष्टि गर्नु खोज्नु हुँदैछ यसको हामी एकदमै घोर विरोध गर्दछौँ। किनभने हामी प्रत्येक चियाबारीमा गएर श्रमिकहरूको मन्तव्य बुझेर जुन प्रकारले हामीले 20% बोनस दिलाउन सक्षम भयौँ।
सिक्किम राज्यमा करिब 6 महिनापछि आगामी 10 अक्टोबरदेखि पर्यटन उद्योग पुनर्स्थापना हुन गइरहेको समय सिक्किम सरकारले लग्जरी भेहिकल अर्थात् जेट नम्बर ट्याक्सीका मालिक एवं चालकहरूलाई एउटा उपहार दिएको छ। सरकारले राज्यमा लग्जरी हेभी भेहिकलको उमेर तथा सर्भिसेबल लाइफ 9 वर्षदेखि बढाएर 12 वर्ष बनाएको छ।
उल्लेखनीय छ, राज्यका लग्जरी हेभी भेहिकल मालिक तथा चालकहरूले लग्जरी हेभी भेहिकलको उमेर 9 देखि बढाएर 10 वर्ष बनाउने राज्य सरकारसित माग गरिएको थियो। तर एसकेएम सरकारले 12 वर्षसम्म लग्जरी हेभी भेहिकलको उमेर बढाएर कोरोना संकटको कारण समस्यामा परेका ती चालकहरूलाई खुसी हुने एउटा अवसर प्रदान गरिएको छ। यसबारे राज्य सरकारको परिवहन विभागले आज मात्र एउटा नोटिफिकेसन जारी गरेको विभागका महाप्रबन्धक कर्मा नामगेल भोटियाले बताएका छन्।
सम्माननीय मुख्यमन्त्री साहबको आदेश अनुसार अनि उहाँको एनाउन्समेन्ट जुन चाहिँ चालक दिवसमा भएको थियो त्यो अनुसारले हामी ट्रान्सपोर्ट डिपार्टमेन्टले यो जुन चाहिँ राहत दिने सर्कुलरहरू, नोटिसहरू हामीले सबै प्रक्रिया पुरा गरेर यो सर्कुलरहरू हामी निकालेको छौँ। कतिवटा निस्किनेवाला छ। यसमा विशेष के भन्न चाहन्छु भने सेन्ट्रल गभर्मेन्टले 1 फेब्रुअरीदेखि यता जति पनि डकुमेन्ट्स फेल भएको थियो डिसेम्बरसम्म सेन्ट्रल गभर्मेन्टको आदेश अनुसार, एडभाइजरी अनुसार हामीले उहाँहरूलाई त्यो फेल भएको डकुमेन्ट्सलाई पनि त्यसलाई भ्यालिड गर्ने सेन्ट्रल गभर्मेन्टको थियो। त्यसमा थप अझै राज्य सरकारले के गरेको छ भने 1 तारिक फेब्रुअरीदेखि यता होइन, यता त कभर गरेको छ सेन्ट्रल गभर्मेन्ट, उसको अगाडि पनि जति डकुमेन्ट्स फेल भएको छ त्यसमा कुनै पेनल्टी बिना सरकारले त्यो गाडी सबै भ्यालिड गर्ने, त्यो प्रिन्सिपल अमाउन्ट तिरेपछि त्यो गाडीहरूलाई सबैलाई पेनल्टी जति हुन्छ उनीहरूको जति त्यो फाइन लाग्ने थियो त्यो फाइन माफ गरेर 1 तारिक फेब्रुअरीदेखि उता पनि राहत दिएको छ। यो थप एउटा राहत दिएको छ। त्यसको माथि के छ भने अस्ति भर्खरै तपाईँको 21 तारिक जुन चाहिँ एसेम्ब्ली बस्यो, एसेम्ब्लीमा ट्रान्सपोर्ट डिपार्टमेन्टको जुन चाहिँ प्रपोजल थियो कि 5 वर्ष जसले टोकन ट्याक्स फिटनेस तिर्छ उसलाई चाहिँ 20% जुन चाहिँ रिबेट दिन्छ भने त्यो पनि एसेम्ब्लीले पास गरेर सबै प्रक्रिया सब भएर यो ल डिपार्टमेन्ट गएको छ। यो 1-2 दिनमा यो यसको नोटिफिकेसन चाहिँ ट्रान्सपोर्ट डिपार्टमेन्टबाट होइन, यो ल डिपार्टमेन्टबाट निस्किन्छ। यो पनि तपाईँले सरकारले यो राहतको रूपमा दिइसकेको छ। जुन चाहिँ एउटा बोनेट पेन्टिङ, जुन चाहिँ एउटा डल्लै पेन्टिङ गर्थ्यो त्यसको पनि सर्कुलर रेडी छ। आज लमा भेटिङ हाम्रो आरटिओ साहब जानुहुँदैछ, यसलाई लमा भेटिङ गरायो भने अब लग्जरी ट्याक्सी गाडीमा अगाडि एउटा सिम्पल एउटा गोलो यो टाल्दा हुन्छ। अनि जो जसको अहिले डल्लै बोनेट अलरेडी पेन्टिङ छ त्यो बिस्तारै बिस्तारै त्यो फेज आउट हुँदै जान्छ। यो जरुरी छैन कि फेरि डल्लै त्यो भएकोलाई फेरि चेन्ज गर्नु, यो चेन्ज गर्दा फेरि उहाँहरूलाई पैसा रुपियाँ लाग्छ, नभएको पनि 3-4 हजार रुपियाँ लाग्छ। त्यो चेन्ज गर्नु परेन, बिस्तारै बिस्तारै फेज आउट हुँदै गयो। अनि अब जति नयाँ गाडी आउँछ उनीहरूले सिम्पल एउटा गोलो सर्कल बनाउँदा त्यो पनि अलरेडी, किनभने त्यो चाहिँ सिक्किम मोटर भेहिकलमा एक्टमै छ, त्यसले गर्दा त्यो एक्टलाई चाहिँ एमेन्डमेन्ट गर्दाखेरि चाहिँ लमा भेटिङ जानुपर्छ। त्यसको लागि चाहिँ आज हाम्रो आरटिओ साहबहरू गएर भोलि पर्सिसम्ममा यो त्यसको सर्कुलर पनि निस्किहाल्छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
रेडिमेडको होलसेल दोकान जहाँ पाउनुहुनेछ सम्पूर्ण सामान। राजधानी गार्मेन्ट्स हो यसको नाम। नानीहरूदेखि लिएर ठुलासम्म पुरुष अनि महिलाको रेडिमेड लुगाको विक्रेता। भिजिट गर्नुहोस् वा वाट्सएप अथवा फोन मार्फत अर्डर गर्न सक्नुहुनेछ। Rajdhani garments, second floor, stall number 246 अनि 47, Gaurishankar market, Bidhan road, Siliguri. Mobile number 8348888881 अथवा 9832495328।
आजादी से शुरू हुआ स्वदेशी अभियान।
गांव गांव में बिजली आई, रोशन हिंदुस्तान। मंगल तक भी जा पहुंचा स्वदेशी मंगलयान। तो फिर क्यों ना हो हिंदुस्तानी अपना सब सामान। हम बदलेंगे तभी तो बदलेगा ये हिंदुस्तान।
सूर्य, आत्मनिर्भर भारत की पहचान।
ए औ साँच्चै तपाईँलाई मैले अस्ति दबाई ल्याइदिनु भनेको थिएँ नि हौ।
अरे सोमानी वेलनेसमा अर्डर गर न।
अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो।
ए हो र?
अन्त फेरि कोरोनाको टाइममा किन बजारहरू जाइबस्नु, भिड लाउनु, घरमै आइपुगिहाल्छ त, राम्रो भएन अन्त।
ए राम्रो भएछ त, मलाई नम्बर दिनुहोस् न, वाट्सएप गर्छु नि।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848। तपाईँको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्री श्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ। त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। श्री Shyam Farm House Villa Phulbari, contact number 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ।
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप भी एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
केन्द्र सरकारले न्यूनतम मजदुर मूल्य अर्थात् मिनिमम वेजेस बिल संसदमा पास गरी श्रमजीवी मानिसहरूको हितमा काम गरेको गोरामोमो दार्जिलिङ ब्रान्च महासचिव सन्दीप लिम्बूले बताएका छन्। उनले नरेन्द्र मोदीको नेतृत्व तथा दार्जिलिङका सांसद राजु विष्टको प्रयासमा केन्द्र सरकारले जुन ऐतिहासिक कार्य गर्यो त्यो अत्यन्तै सराहनीय रहेको बताउँदै केन्द्र सरकार तथा सांसद विष्टप्रति आभार प्रकट गरेका छन्।
विशेष वर्तमान जुन दार्जिलिङ समयमा जीएनएलएफ पार्टीको एचपिडब्ल्यू साथसाथै विभिन्न सङ्गठनहरूले दार्जिलिङ पहाडमा जति 87वटा टी गार्डनहरूमा कार्यरत हाम्रो कर्मचारी भनौँ अनि लेबर जसले काम गर्नुहुँदैछ अनि सिन्कोना बगानमा पहाडभरि जहाँ जहाँनिर सिन्कोना बगानमा काम गर्नुहुँदैछ, यहाँहरूको धेरै वर्ष अगाडिदेखिको यहाँहरूको एउटा माग थियो कि सरकारले भने जस्तो वेजेस, एउटा मिनिमम वेजेस लागू गरेको छैन। दार्जिलिङ पहाडमा यस्तो महँगाइको समयमा पनि टी गार्डनमा 176 पर डे गरेर जुन एउटा वेजेस दिने काम गरिँदै थियो अनि कमान र सिन्कोना बगानतिर जति पनि कार्यरत हाम्रा जति पनि कर्मचारीहरू लेबरहरू छन्, यहाँहरूले अहिलेसम्म पनि आफ्नो जमिनको पर्जापट्टा पाउनदेखि यहाँहरू वञ्चित बनेको छ। अनि यहाँहरूले थुप्रै यस्ता सहुलियतहरू पाउनदेखि चाहिँ वञ्चित बनेको छ। अनि यहाँहरूको लागि बडो खुसीको कुरा हो, हिजोको पार्लियामेन्ट हाउसमा जुन प्रकारले एउटा सेन्ट्रल गभर्मेन्टले ओएसएस बिल अर्थात् occupational safety and health bill भनिन्छ होइन, यो बिल जुन प्रकारले सरकारले इन्ट्रोड्युस गरेर भारतभरि बसेका लेबरहरूलाई एउटा न्याय दिने काम यहाँ माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूको नेतृत्वमा रहेको सरकारले अनि साथसाथै दार्जिलिङ पहाडबाट निर्वाचित भएर जानुभएको सांसद राजु विष्टको पहलमा यो जुन एउटा कार्य सफल बनेको छ, यसमा म विशेष जीएनएलएफ पार्टीको तर्फबाट राजु विष्टज्यू साथसाथै एनडिए सरकारलाई म बधाई दिन चाहन्छु। अनि यसले दार्जिलिङ पहाडको आर्थिक विकासमा यसले ठुलो मद्दत पुर्याउनेछ। अनि किनभने दार्जिलिङको सबैभन्दा ठुलो आबादी टी गार्डन र सिन्कोना प्लान्टेसनमा यसले कभर गरेको कारणले गर्दा यो कानुनले, यो एक्टले, यो एसएस कोडले दार्जिलिङ पहाडमा कार्यरत तराई डुवर्समा रहेको 87वटा टी गार्डनहरूमा यसले ठुलो एउटा इकोनोमिकल रिभोल्युसन ल्याउनेछ भनेर हामीलाई विश्वास लागेको छ। अनि जुन प्रकारले यो मिनिमम वेजेस एक्ट अब भारतमा नयाँ प्रकारले जुन कम्पनी एक्ट थियो 1951को, त्यसलाई रिपिल गरेर जुन यो नयाँ एक्ट बनिँदैछ, यसमा टी गार्डनमा कार्यरत हाम्रो दाजुभाइहरूले, दिदीबहिनीहरूले, यहाँहरूले अहिलेको जुन चाहिँ 176 रुपिस पाउनु हुँदैछ, त्योभन्दा पनि बढ्ता पैसा यहाँहरूले डेली वेजेस 315 रुपिस, 350 रुपिससम्म म्याक्सिमम् यहाँहरूले पाउने एउटा चान्सेस बढेर गएको छ।
लगातार रूपमा परिरहेको पानीले कालेबुङ वार्ड नम्बर रेली रोडको भित्ताको देवल भत्केर सडक साँगुरो भएको छ भने सडकमाथिको घरहरूलाई खतरा बढेको छ। यसैलाई केन्द्र गरेर जमिन मालिकसँग नगरपालिकाले सम्पर्क गरी आज जेसीबी लगाएर नगरपालिकाद्वारा पहिरो हटाउने काम गरिएको छ। रेली रोड खुबै व्यस्त रहने रोड भएकोले सडकलाई यथाशीघ्र सुचारू बनाउन आवश्यक रहेकोले आज सडकबाट पहिरो हटाउने काम गरेको नगरपालिका अध्यक्ष रवि प्रधानले बताएका छन्।
विशेष गरी जुन प्रकारले यो अहिलेको पानी भारी वर्षा भइरहेको छ, त्यसले गर्दाखेरि रेली रोडमा जुन चाहिँ मनी ग्यारेजको छेउमा एउटा पहिरो गएको थियो र त्यो क्षति हुँदाखेरि त्यसमा एउटा जुन चाहिँ गोडाउन छ र एउटा टेम्पोरेरी सेल्टर थियो, त्यो पनि ध्वस्त भएको छ र छेउको एउटा बिल्डिङ छ, त्यसलाई पनि अलिकति क्षति परेकोले गर्दाखेरि, क्षति भएको कारणले गर्दाखेरि हामीले हिजो मात्रै उहाँको जो मालिक हुनुहुन्छ, जमिनको मालिक हुनुहुन्छ, उहाँसँग सम्पर्क गरेपछि आज तत्काल त्यसमा काम गर्नु सुरु गरेको छौँ। र विशेष गरी त्यहाँनिर यातायातमा पनि एकदमै अप्ठ्यारो स्थिति भएको छ, किनभने त्यस जग्गैबाट चाहिँ कालिम्पोङको जति पनि लोकल ट्याङ्करहरूले पानी बोक्ने गर्छ, साथै त्यहाँनिर धेरै गाडीको चलाचल हुने एउटा बिजी रोड भएकोले गर्दाखेरि रोड ब्लकेज पनि भएको थियो र त्यसले गर्दा नगरपालिकाको पहलमा आज बिहानै जेसिबी लगेर त्यो जति पनि ढुङ्गा माटोहरू छ त्यसलाई हटाइने र बाटो खुल्ला गर्ने त्यो चाहिँ हामीले कामहरू गरेको छौँ।
गत 3-4 दिन लगातार परेको पानीको कारण गोक नजिक सुनसरी बस्तीमा माथिबाट झरेको भीषण पहिरोले 3 दिनदेखि बिजनबारी सिंगला रोड पूर्ण रूपले अवरोध बनेको छ। उक्त रोडमा जताततै पहिरो आएको कारण धेरैवटा बिजुलीको खाम्बोहरू पनि उखुलिएको कारण क्षेत्रका मानिसहरूलाई यातायात मात्र नभएर बिजुली बत्तीको पनि ठूलो समस्या आइपरेको गोजोमोमो पुल बिजनबारी गोक समष्टि 2357 बुथ सभापति राजकुमार लामाले जनाएका छन्। पहिरोको चपेटमा परेका हलायो डाँडा गाउँवासीहरूलाई अन्य जग्गा सारिएको र यसको सूचना पार्टी प्रमुखहरूसितै सम्बन्धित विभागहरूलाई सूचना गराइसकेको उनले थप जानकारी दिएका छन्। तथापि अझसम्म उचित कारवाही भने हुन नसकेकोले क्षेत्रवासीको दैनिक समस्यालाई ध्यानमा राखी चाँडै नै पहल गरिदिने अनुरोध पनि गरेका छन्। यता जामुने सडक मार्ग पनि अवरोध बनेको समाचार प्राप्त भएको छ।
2357 बुथ समितिबाट है यहाँ हाम्रो बाटो यो अविरल वर्षाको कारणले गर्दाखेरि है बाटो एकदमै हाम्रो यहाँनिर अहिले पुल बिजनबारी जुन एउटा रोड थियो यो अहिले ठप्प भएको छ है। गत 3 दिनदेखि यो एकदमै ठप्प भएको छ। यसोसले गर्दाखेरि हामी यहाँ अहिले निरीक्षण गर्न आएका थियौँ है र हिजो पनि हामी पर गएका थियौँ र यो एउटा हाम्रो यता एलेम डाँडादेखि यतापट्टिको यो भागमा है यो जुन पहिरो तपाईँले देख्नुहुँदैछ यो पहिरो आएको कारणले गर्दाखेरि यहाँदेखि माथिको घरहरू कम्तीमा पनि 10 घर जतिको अहिले घरमा बसिरहेको छैनन्। उनीहरूलाई एकदमै डरले उनीहरू अहिले घर छोडेर अन्य ठाउँमा बसिरहेको छन्। यहाँदेखि माथिपट्टि हाम्रो अप्पर गोक जो भलायो बस्ती छ है त्यो गाउँको मान्छेहरू अहिले यो पहिरोको चपेटको कारणले गर्दाखेरि त्रासित बनेको छ र यो पहिरो यहाँ मात्रै नभएर यहाँदेखि उतापट्टि पनि गएको छ र त्यसको उतापट्टि देवीथानमा पनि पहिरो एकदमै यो वर्षा बेसी भएको कारणले गर्दाखेरि यो हाम्रो बाटो अहिले ठप्प भएको छ। यति मात्र नभएर तल्लो बाटो जामुने रोड थियो त्यो पनि ठप्प भएको छ। यसोसले गर्दाखेरि त्यति मात्र नभएर हाम्रो ठाउँमा अस्तिदेखि 3 दिन भइसक्यो आज बिजुलीको पनि केही अत्तो पत्तो छैन। यहाँ हिजो हामीले गएर हेऱ्यौँ 3वटा पोस्टहरू त्यहाँनिर पहिरोले लगेर गएको छ भन्ने र विद्युतीय विभागलाई पनि हामी अनुरोध गर्दछौँ र चाँडोभन्दा चाँडो उहाँहरूले आएर यो बाटोलाई बनाइदिने हामी अनुरोध गर्दछौँ। र जति पनि यो पहिरोहरू गएको छ यसको निमित्त हामीले सम्बन्धित निकायलाई पनि हाम्रो डिइडी बिइडी जो बिजनबारी इन्जिनियरिङ सेल डिभिजनका जो हाम्रो एसआई हुनुहुन्छ उहाँलाई हामीले जानकारी गराएका थियौँ र हिजो उहाँ सर्वेक्षणको निमित्त आउनुभएको थियो तर आजसम्म पनि हाम्रो यो बाटो बनिएको छैन। यसोसले यो बाटो यथाशीघ्र है क्लियर गरिदिनु हुन, यो बाटोलाई चाँडोभन्दा चाँडो मर्मती गरिदिनु हुन हामी सम्पूर्ण गोक क्षेत्रवासी है सम्पूर्ण हामी यो क्षेत्र यो गाउँले धेरैवटा अहिले यो रोडसँग सम्बन्धित धेरैवटा गाउँहरू छन्। गोक मात्र नभएर गोकमा अवस्थित कर्मटार, गर्बेटार, सिङ्ला, केराबारी, नेजी, रङदु, अप्पर रङदु, लो रङदु, तकबिया, सासबोटेदेखि लिएर सम्पूर्ण भेगका मानिसहरू आज यातायात ठप्प भएको कारणले गर्दाखेरि बिजनबारीसम्म जानु सकिरहेको छैन। यसोसले गर्दा सम्पूर्ण हाम्रा जति पनि सम्बन्धित विभागका अधिकारीहरू हुनुहुन्छ।
गोर्खा जनमुक्ति मोर्चाको भातृ संगठन डीटीडीपीएलयू नागरी धजे समष्टि अन्तर्गत मंगरजोङ चियाबारी शाखा अध्यक्ष राजेन प्रधानको बुधबार असामयिक निधन भएको थियो। तिनको निधनमा गहिरो शोक प्रकट गर्दै गोजोमोमो नागरी धजे समष्टिको तत्वाधानमा शोकसभा आयोजना गरियो। पार्टी समष्टि अध्यक्ष अन्जुल चौहान, सचिव किशोर छेत्री, श्रमिक संगठनका सञ्जय गिरी तथा अन्यको उपस्थितिमा सम्पन्न सभामा स्वर्गीय प्रधानको आत्मा शान्तिको निम्ति मौनधारणसँगै श्रद्धाञ्जली अर्पण गरिएको थियो। गत 4 सेप्टेम्बरको दिन खण्ड विकास कार्यालयमा गरिएको रेपिड एन्टिजेन टेस्टमा पोजिटिभ आएका कर्मचारी लगायत खण्ड स्वास्थ्य केन्द्रका कर्मचारी, तामसाङका आशाकर्मी अनि सुखेपोखरी थानाका 2 सिभिक पुलिसले कोरोनालाई पराजय गरेर नेगेटिभ रिपोर्टसँगै स्वास्थ्य भई आफ्नो सेवामा प्रवेश गरे बापत आज एक कार्यक्रमबीच खण्ड विकास अधिकारी सुप्रतित शाहले कोभिड वरियर रूपमा परिचय गराउँदै सम्मान गरिएको छ। आज खण्ड विकास अधिकारी शाह अनि खण्ड स्वास्थ्य अधिकारी डाक्टरले खदा लगाई अनि सम्मानपत्र प्रदान गरी सम्मान जनाएका छन्। कार्यक्रममा सुखेपोखरी थाना प्रभारी सुदीप दास, जोरबंगलो थाना प्रभारी मिङमा लेप्चा, खण्ड स्वास्थ्य केन्द्रका डाक्टर समाजसेवी बुद्ध तामाङ, खण्ड भूमि अनि भूमि सुधार विभागका अधिकारी, खण्ड कार्यालयका कर्मचारीको उपस्थिति रहेको थियो। कार्यक्रममा पोजिटिभ आएका कर्मचारीहरूले होम आइसोलेसनमा बिताएका समय अनि अनुभवहरू बताउँदै विभाग अनि स्वास्थ्य विभागले पुर्याएको सहयोगबारे आभार प्रकट गर्दै धन्यवाद ज्ञापन गरेका थिए। कालेबुङ खण्ड 2 साक्यममा सामदोङ समाज कल्याण संघको आज नवनिर्मित समाजघरको उद्घाटन गरिएको छ। विधायक कोषबाट र समाजको सदस्यहरूको सहयोगमा निर्माण गरेको उक्त समाजघरको आज समारोहबीच उद्घाटन गरिएको छ। कालेबुङकी विधायिका सरिता राई, खण्ड 2 की खण्ड विकास अधिकारी स्वर्ण मजुमदारको बाहुलीद्वारा रिबन काटेर उद्घाटन गरिएको कार्यक्रममा पञ्चायतकर्मी राजकुमार शर्मा, दीपक सेवा लगायत गाउँलेहरूको उपस्थिति रहेको थियो। 2017 सालदेखि निर्माण सुरु गरे तापनि कतिपय कारणले गर्दा यसको आज आएर उद्घाटन गरेका हुन्। उक्त कार्यक्रम विषय सम्बन्धी समाजका अध्यक्ष डाक्टर लाछिरिङले यसरी बताएका छन्।
र यो खामदुङ समाज कल्याण सङ्घ भवनको रूपमा आज उद्घाटन गरिएको हो र यो एमएलए फन्डबाट हामीले केही रकम प्राप्त गरेको कारणले गर्दा साथसाथै हाम्रो सदस्यहरूको श्रमदान र उहाँको योगदानको सहयोगले पनि हामीले यसलाई पूर्ण रूपमा गर्न सकेका हौँ।
आज कस कसको उपस्थिति रहेको थियो सर?
आज यस उद्घाटन समारोहका मुख्य अतिथि हुनुहुन्थ्यो हाम्रा खण्ड विकास अधिकारी खण्ड 2 मिस सुवर्ण मजुमदार अनि अध्यक्षता हाम्रा 22 कालिम्पोङ कन्स्टिट्युन्सीका विधायिका श्रीमती सरिता राईज्यूले गर्नुभएको थियो।
अनि यो कति फन्डबाट बनिएको छ सर? यसमा कति थप्नुभयो, पुगेन, के कसो?
जम्मा हामीले यसमा 3,21,000 रुपियाँ खर्च गरेका छौँ र यसमा हामीले 2 लाख रुपियाँमा जिएसटीहरू काटेर 1,45,000 रुपियाँ चाहिँ हामीले सरकारी सहुलियतको रूपमा प्राप्त गरेका छौँ।
अनि विशेष गरी पहिला तपाईँहरूको जुन चाहिँ भवन थियो खामदुङ समाजको, त्यो भवन चाहिँ कस्तो खालको थियो?
र पहिला हामीले जुन चाहिँ 1994 सालमा जुन भवन सुरु गरेका थियौँ त्यति बेला हामीले बाँसले बारेर सुरु गरेको र त्यसमा खरको छाना लगाइएको थियो र त्यसलाई पछि 2005 सालमा हामीले ग्राम पञ्चायतबाट सानो रकम एवं सदस्यवर्गको श्रमदानमा चाहिँ त्यसलाई भत्काएर हामीले ग्राउन्ड फ्लोरलाई चाहिँ हामीले फ्लोरहरू सिमेन्टेड गरेका थियौँ, तर छानाको व्यवस्था कङ्क्रिट वाल छानाको व्यवस्था थिएन र बारहरू सबै इग्राले बारेरै हामीले त्यो बिल्डिङ चलाइरहेका थियौँ र अहिले पूर्ण रूपमा एउटा कङ्क्रिट बिल्डिङको रूपमा हामीले बनाउन सक्यौँ।
विशेष गरी अतिथिहरू आजको दिनमा को को रहेको थियो भने?
र आजको यस कार्यक्रममा विशेष अतिथिको रूपमा हाम्रा साक्योङ ग्राम पञ्चायतका एक्जिक्युटिभ एसिस्टेन्ट श्री राजकुमार शर्मा एवं सचिव श्री दीपक सेवा उहाँहरूको उपस्थिति रहेको थियो।
आगामी 27 सेप्टेम्बरको दिन पहाडमा पर्यटनलाई पुनः स्थापित गर्न विश्व पर्यटन दिवसको दिन ल्यान्ड रोभर अनि साइकल र्याली आयोजना गरिने भएको छ। ल्यान्ड रोभर अनि साइकल र्यालीले पर्यटकहरूलाई पहाडमा पुनः एकपल्ट आकर्षण गर्न हेतु उक्त कार्यक्रम आयोजना गरिने होटल ट्रान्सपोर्ट अनि होमस्टे एसोसिएसनका अध्यक्ष एसएन प्रधानले जानकारी दिएका छन्। उक्त कार्यक्रम जीटीए पर्यटन विभाग अनि पर्यटनसित सम्बन्धित कार्यरत संगठनद्वारा गरिएको थप जानकारी दिएका छन्।
ट्रान्सपोर्ट होटल एसोसिएसन र होमस्टे एसोसिएसनको तर्फबाट यो 27 तारिक हुने वर्ल्ड टुरिज्म डे विषय लिएर म एक दुईवटा कुरो बताउन चाहन्छु।
र यो विश्वमा नै यो वर्ल्ड टुरिज्म डे मनाइन्छ र यसको थिम छ टुरिज्म एन्ड रुरल डेभलपमेन्ट। र हामीले यो अब दार्जिलिङमा पनि गर्दैछौँ र बितेको दिनमा टुरिज्म डिपार्टमेन्टहरूले आफ्नो हिसाबले गर्दै गयो, जिटिएले आफ्नो हिसाबले गर्दै गयो र यसपालिदेखि चाहिँ हाम्रो एकदमै ठुलो प्रयास छ कि अब यो कोभिड-19को यो पिरियडभित्रमा पनि अब होटलहरू जबरजस्ती खोल्नु परेको हुनाले र हाम्रो यहाँको आर्थिक अवस्था एकदमै शोचनीय भएको कारणले गर्दा, साथसाथै दसैँ तिहार अगाडि भएको कारणले गर्दाखेरि कतिवटा बाध्यता पनि छ र पनि कतिवटा हामीले रिस्क लिएर पनि सतर्कसहित हामीले खोल्ने काम गर्दैछौँ। र अहिले जो ट्रान्सपोर्ट होटल एसोसिएसन र होमस्टे एसोसिएसन मिलेर हामीले जो यो काम गर्दैछौँ, यो चाहिँ हामीले जीटीए र गभर्मेन्ट माझ र जनता ग्रासरुटसम्मको जो स्टेक होल्डरहरू छ तिनीहरूको आपसमा चाहिँ एउटा हामीले ब्रिज तयार गरेको, ताकि अब भविष्यको दिनमा दार्जिलिङमा योपालि कोभिड-19ले गर्दा जुन सिचुएसन छ हामीलाई एकदमै तितो अनुभव भयो र यहाँनिर अब टुरिज्ममा डिपेन्ड गरेर हामी बस्नुपर्छ र सिजनको टाइममा सानो पोलिटिकल डिस्टर्बेन्स भयो भने हाम्रो इकोनोमी खत्तम भएर जान्छ। त्यसैले गर्दा यो जग्गामा चाहिँ अब हामी टुरिज्म डिपार्टमेन्ट र हामी जति स्टेक होल्डरहरू छ हामी एक भएर चाहिँ एउटा नङ र मासु जस्तो भएर चाहिँ यहाँको जो टुरिस्टहरू आउँछ त्यसमा चाहिँ नम्बर अफ नाइट जो स्टे छ, अहिले हार्डली हामीले सालभरि हिसाब गऱ्यो भने फुल अकुपेन्सी अगर होटलको हिसाबमा हेऱ्यो भनेदेखिको हाम्रो 90 दिनदेखि 100 दिन मात्र हुन्छ होला। र त्यसले गर्दाखेरि यसलाई चाहिँ हामीले टार्गेट कमसेकम 200 दिन चाहिँ हामी यहाँ टुरिस्ट ल्याउने त्यो हेतुले चाहिँ अहिले हामीले सबै काम गरेर जाँदैछौँ। र यहाँको जो इन्फ्रास्ट्रक्चर भयो, यहाँको जति पनि अब अहिले कुनै पनि चाहे डिपार्टमेन्टमा होस् चाहे कुनै सङ्गठनमा होस् कुनै डाटाबेस रेकर्डहरू केही पनि छैन। त्यसैले गर्दाखेरि हामीले सबैलाई चाहिँ अब एकसाथ राखिवरिकन चाहिँ एकदम डेभलप गर्ने। र यसपालिको जो कोभिड-19ले गर्दाखेरि हामीले होमस्टेलाई प्रायोरिटी किन दिँदैछौँ भने अहिले महाराष्ट्र गुजरातबाट जो म्याक्सिमम् आउने टुरिस्टलाई उनीहरूले गभर्मेन्टले सर्कुलर नै गरेर जनाइदिएको छ कि 31 मार्च 2021सम्म कोही पनि बाहिर घुम्नु जाँदैन, कसै टुर अपरेटर टुर चलाउँदैन भनेर अस्ति नै डिक्लेयर गरेको छ। त्यसले गर्दाखेरि टोटल हामी अहिले डिपेन्ड गर्नुपर्छ हामी बेङ्गालको बेङ्गाली टुरिस्टमाथि।
सोनदा पचेङ समष्टि बुथ नम्बर 24-23 थापाधुरामा सडक निर्माणको भूमि पूजा गरिएको छ। उक्त भूमि पूजामा गोजोमोमो केन्द्र सदस्य महेन्द्र प्रधान, समष्टि सभापति सोनाम लामा, नारी मोर्चाबाट सचिवा सावित्री छेत्री अनि पार्टी कार्यकर्ताहरू उपस्थित रहेका थिए। उक्त बाटोको निर्माण कार्यका निम्ति पहल गरिदिएकोमा थापाधुराका गाउँवासी अनि समाजको पक्षबाट सुखदेव राईले पार्टी अध्यक्ष विनय तामाङ, जीटीए चेयरम्यान अनित थापा साथै पूर्व सभासद महेन्द्र प्रधानलाई धन्यवाद दिएका छन्।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।